पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः, भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईंले साताको तीन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सःको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वप सः मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ झैँ ख्वप सःको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता सन्ध्या ह्युङ्गुजु लगायत ख्वप सः परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका अन्तर्गत वडा नम्बर 7सँग सम्बन्धित रहेर विशेष चर्चा गर्नेछौँ। कार्यक्रममा वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङसँगको वडाको अर्धवार्षिक समीक्षात्मक अन्तरसंवाद प्रस्तुत गर्नेछौँ। त्यसैगरी वडा नम्बर 7 स्थित हनुमानघाट क्षेत्रमा निर्माण भइरहेको उपचार पोखरीको अवस्था र आवश्यकताबारे एक रिपोर्ट सुन्नेछौँ। साथै हनुमन्ते खोला सुधारका लागि गरिनुपर्ने गतिविधिहरू बारेमा जनताको प्रतिक्रिया समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरपालिका वडा नम्बर 7 ऐतिहासिक, सांस्कृतिक र सामाजिक रूपमा महत्त्वपूर्ण वडा हो, जहाँ परम्परागत नेवारी बस्ती, पुराना मठ मन्दिर, पाटी पौवा तथा सांस्कृतिक सम्पदाहरू प्रशस्त मात्रामा रहेका छन्। यस वडाको चौतर्फी विकासमा वडा नम्बर 7 कार्यालयले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। वडाभित्र सडक मर्मत, ढल तथा खानेपानी व्यवस्थापन र सार्वजनिक स्थल सुधारका कार्यहरू वडामा हुँदै आएका छन्। घना बस्तीका कारण पूर्वाधार व्यवस्थापन चुनौतीपूर्ण बने तापनि यस वडा कार्यालयले शिक्षा, स्वास्थ्य, सरसफाई र फोहोर व्यवस्थापनलाई प्रमुख प्राथमिकता दिँदै आएको छ। विकास र संरक्षणलाई सन्तुलनमा राख्दै सेवा प्रवाहलाई प्रभावकारी बनाउने प्रयास वडा कार्यालयले निरन्तर गरिरहेको छ। यसै सेरोफेरोमा रहेर वडा नम्बर 7 को अर्धवार्षिक समीक्षात्मक कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुशी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा विगतका केही श्रृङ्खलाहरूदेखि जोड्दै आएको हाम्रो अभ्यासको विषयमा हामी कुराकानी गर्दैछौँ। विशेष गरी भक्तपुर नगरपालिकाका विभिन्न वडाहरूको वडागत समीक्षा गरिरहेका छौँ। आर्थिक वर्ष 2082-83 को पहिलो अर्धवार्षिक अर्थात् श्रावण 82 को श्रावणदेखि पुससम्मका गतिविधिलाई हामी वडागत रूपमा समीक्षा गरिरहेका छौँ र आजको बसाइमा हामी भक्तपुर नगरपालिका वडा नम्बर 7सँग सम्बन्धित भएर वडा नम्बर 7 को सेरोफेरोमा हामी कुराकानी गरिरहेका छौँ। जनताको चासो, गुनासो र सँगसँगै जनताको दैनिक जीवनसँग सम्बन्धित विषयवस्तुका विषयमा पनि जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूसँग पनि हामी आज कुराकानी गर्दैछौँ। र आजको कुराकानीका लागि हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङ। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
विशेषतः हामी यो समीक्षात्मक कुराकानीमा वडागत रूपमा भएका गतिविधि र सँगसँगै जनताले खोजेको विकास सँगसँगै अन्य उपलब्धिका विषयमा पनि थोरै कुराकानी गर्छौँ र केही क्षेत्रगत रूपमा र भएका विभिन्न घटना या हामीले गरेका गतिविधिका विषयमा पनि म केन्द्रित हुने नै छु। र सुरुमा यो आर्थिक वर्ष 82 को श्रावणदेखि हालसम्म भएका गतिविधि यति सरसर्ती बताइदिनुहोस् न, के के काम हामीले गर्यौँ?
धन्यवाद। सम्पूर्णमा नमस्कार। सबभन्दा पहिले जुन ख्वपसबाट नगरपालिकाको विभिन्न गतिविधि श्रोताहरूमाझ पुर्याउँदै आएको छ र साथसाथै आज हामी 7 नम्बर वडाको 82-83 को जुन बजेटबाट इङ्कित विषयवस्तुबारे अहिले हामी छलफल गर्दैछौँ। त्यसमध्येमा श्रावण पहिलो हप्तादेखि नयाँ बजेट सुरु भयो। पहिलो श्रावण महिना पहिलो हप्ता नै हामीले विभिन्न योजना अनुसार हामीले छनौट गरेर नगरपालिकामा पठाएअनुसार बजेट कतिपय विनियोजित भयो, कतिपय बजेटको अभावले विनियोजित हुन सकिएन। त्यही आधारबाट अहिले जुन विनियोजित भएको बजेटको आधारबाट हामीले केही गतिविधि गरिरहेका छौँ भने अनि जनचेतनामूलक स्वास्थ्य सम्बन्धी, शैक्षिक क्षेत्र सम्बन्धी, वातावरण सरसफाइ सम्बन्धी र विभिन्न सांस्कृतिक गतिविधि विषयमा पनि अहिले हाम्रो विशेष चासोको विषय बनिरहेको छ र त्यही अनुसार काम गतिविधिहरू भइरहेको यहाँहरूमा स्मरण गराउन चाहन्छु। जस्तै भक्तपुर नगरपालिकाले सबभन्दा अहिले चाहिँ स्वास्थ्य प्रोफाइल बनाउने प्रस्ताव ल्याउनु भयो, त्यही आधारबाट हाम्रो प्रत्येक घरको चाहिँ स्वास्थ्य प्रोफाइल हामीले निर्माण गरिसकेका छौँ। घर दैलोमा करिब करिब प्रत्येक महिनामा एभरेजमा 500 देखि 600 परिवारको हामीले घर दैलो गर्ने गरेका छौँ। त्यसले चाहिँ पोजिटिभ र नेगेटिभ कुराहरू हामीले अध्ययन गरिरहेका छौँ। धेरैजसो बिरामीहरू अहिले नसर्ने रोगहरू जस्तै प्रेसर भयो, सुगर भयो अनि अन्य रोगहरू पनि देखा परेका छन्। जस्तै अहिले कोलेस्ट्रोलको बिरामी पनि बढ्दै गएको हामीले अनुभव गरेका छौँ भने युरिक एसिडको, यी सबै हेर्दाखेरि अहिले हामी कहाँ नसर्ने रोगको सङ्ख्या बढ्दै गएको अनुमान हामीले गरेका छौँ। त्यसपछि फेरि पनि वंशानुगत रूपमा सर्ने क्यान्सरहरू भए विभिन्न रोगहरू पनि अझ हामीसँग यथावत देखिन्छ। प्रत्येक हामीले एक महिनाको दुई तिन दुई तिनजना हामीले सिफारिस गरिरहनु पर्ने अवस्थाले गर्दा पनि हाम्रो वडामा मुटु रोगीहरू, क्यान्सर रोगीहरू, मेरुदण्डका रोगीहरू र विभिन्न रोगका जुन जटिल जटिल केसका रोगीहरू चाहिँ अब किडनीकै भयो, यस्ता जटिल जटिल केसका बिरामीहरू आएको हामीले अनुभव गरेका छौँ। यस आधारबाट हामी भन्न सक्छौँ अहिले हाम्रो स्वास्थ्य क्षेत्रमा नयाँ नयाँ किसिमको नयाँ नयाँ वातावरणबाट नयाँ किसिमको सृजना भएको रोगहरूबारे अहिले जनताहरू त्यहाँ सचेत हुनुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। त्यही आधारबाट हामीले जनचेतना अभिवृद्धि गर्ने काम गऱ्यौँ। त्यही सिलसिलामा हामीले हाड जोर्नीको नसा सम्बन्धीको शिविर पनि चलायौँ, पाठेघर सम्बन्धीको शिविर पनि चलायौँ, आँखाको शिविर पनि चलायौँ। यसरी चाहिँ जनतालाई स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रममा प्राथमिकता साथ हामीले काम गरेका छौँ भनेदेखि शैक्षिक क्षेत्रमा पनि विद्यालय अनुदान दिने, विद्यालयको गुणस्तर कायम गर्ने, परीक्षा सञ्चालन गर्ने, नगरपालिका निर्धारित कार्यक्रमहरू त्यहाँ फलो गराउने अनि एक सम्पदा एक विद्यालयको अन्तर्गत सरसफाइमा जुटाउने र विद्यालयलाई आवश्यकता अनुसार हामीले सुझाव दिने, उहाँहरूको सुझाव अनुसार हामीले सहयोग गर्ने, जुन निरन्तर रूपमा अहिले हामीसँग त्यो काम पनि भइरहेको म सम्पूर्ण श्रोताहरूमा स्मरण गराउन चाहन्छु। अनि विकास निर्माणको हकमा हेर्दाखेरि अहिले हामीलाई जम्मा वडा बजेट भनेको 50 लाख हो। त्यो 50 लाखको अहिले करिब करिब हामीसँग 40 लाखको कार्य सम्पन्न भइसकेको छ। अब नगरपालिकाले थप बजेट दिने बित्तिकै त्यो काम पनि हामीले सञ्चालनको निम्ति तयारी अवस्थामा रहेका छौँ भने नगर स्तरीय योजनाहरूमा हामीसँग भएका दुई तिनवटा योजनाहरू थिए। ती दुई तिनवटा योजनामा एउटा योजना सम्पन्न भएको छ भने दुईवटा योजनाको अहिले एस्टिमेट भइरहेको छ। हामी त्यो सम्पन्न गर्न लागेका छौँ भने गएको जुन वर्षमा बाढीले बिगारेका जुन हाम्रो खोला किनारका बगरहरू त्यो मर्मत गर्नको निम्ति अहिले टेन्डर आह्वान भइसकेको छ। त्यो आधारबाट हामी अगाडि बढिरहेका छौँ। कति ठाउँमा अब अहिले हामीले बगर सामुन्ने त्यहाँ अब करिडोरको रूपमा विकास गर्नको निम्ति हामीले योजनाहरू अगाडि बढाइरहेका छौँ। यसर्थ हामीले विकास निर्माणलाई निरन्तरता दिइरहेका। अर्को पाटो भनेको सबभन्दा नगरवासीहरूको सबभन्दा बढी केन्द्रीकृत हुने भनेको अहिले हनुमन्ते खोला चाहिँ जुन सफाइको कार्यक्रम छ त्यो विषयमा माटो निकाल्ने गत साल चाहिँ हामीले राम्रै माटो निकाल्यौँ। त्यस कारण यो वर्ष पहिरो बाढी चाहिँ माथि छिरेन, तैपनि त्यसको फोर्सले अथवा बहावले चाहिँ केही क्षति पुर्याएका छन्। ती मर्मत गर्ने काममा हामी लागिरहेका छौँ भनेदेखि अर्को कुरो जुन फोहोर पानीलाई ट्रिटमेन्ट गर्नको निम्ति एडिबीको जुन सहयोगबाट निर्माण भइरहेको अवस्था त्यो चाहिँ अहिले स्पिड लिएको छ। 2 वर्षसम्म त्यसले स्पिड लिन सकेको छैन। ठेकेदारको एक आपसमा नमिलेको कुराहरू, प्राविधिक कुराहरू, कन्सल्टेन्टका कुराहरू इत्यादि कारण ती कुराहरू अगाडि बढ्न सकेको थिएन भने अहिले त्यो कार्यक्रम चाहिँ निरन्तर रूपमा अगाडि बढेको छ। सायद सम्भवतः यो वर्ष चाहिँ यो आर्थिक वर्षमा त्यो सम्पन्न हुने सम्भावना हामीले देखेका छौँ। त्यसपछि त्यहाँबाट हुने जुन सरसफाइ त्यो पानी चाहिँ यदि सफल भयो भनेदेखि खोलामा निरन्तर रूपमा सफाइ पानीहरू बढ्नेछन् र जुन चाहिँ माथिबाट चाहिँ लिबाली र दत्तात्रेय एक हिसाबले आर्यनगरको जुन फोहोर पानी व्यवस्थापन त्यहाँबाट हुनेछन्। प्रतिदिन 11 लाख लिटर पानी बहाव हुँदाखेरि त्यो खोला सफा हुने सम्भावना छ, अर्थात् खोलालाई जीवन्तता दिन सक्ने सम्भावनाहरू छन्। अर्को कुरो हनुमानघाटकै हकमा हेर्दाखेरि पहिलेको तुलनामा हामीले धेरै सफाइ त गऱ्यौँ तर अझ पनि अपुरो छन्। कतिपय कुराहरू हामीले काम गर्दै जाँदाखेरि त्यहाँ वातावरण सुधार्दै जाँदाखेरि केही समूह केही समुदायलाई उनीहरूलाई असहजता महसुस गरेर उहाँले गुनासो पोखेका छन्। ती गुनासोलाई पनि हामीले चाहिँ एउटा सकारात्मक रूपमा लिएर त्यसलाई पनि सहजीकरण हिसाबले हामीले अहिले वातावरण बनाउने कामहरू गरिरहेका छौँ। उता पाँचाखे पनि राम्रो बनिरहेको अवस्था छ भने यस अर्थमा पनि हामी भन्न सक्छौँ अहिले समग्रमा केही वर्षभित्रै एउटा हनुमानघाटको मुहार फेर्ने सम्भावना हामीले देखेका छौँ। पहिले सुरुमा आउँदाखेरि हामीले सोचेका थियौँ यो पाँचाखेमा अब चाहिँ मान्छेहरू चाहिँ साँझ पख डुल्ने वातावरण बनाउनु बिहान डुल्ने वातावरण बनाउनुपर्छ, त्यहाँ फुल बगैँचाको रूपमा विकास गर्नुपर्छ, जथाभावी त्यो चाहिँ सब जुन चाहिँ सब गानेहरू त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने जुन उद्देश्य लिएका छौँ। आज बिहानैदेखि 5 बजी त्यहाँ व्यायाम गर्ने मान्छेहरू आउन थालेका छन्। साँझ पनि बेलुकासम्म पनि त्यहाँ मान्छेहरू चाहिँ हावा खानको निम्ति अब एक हिसाबले डुल्ने वातावरण बनेका छन्।
डुल्ने वातावरण छ।
वातावरण चाहिँ अलिक सुधार भएको हामीले महसुस गरेका, तर अझ त्यो पुगिरहेको छ, त्यसलाई पनि अझ सुधार गर्ने बाँकी नै छ। पहिलेको तुलनामा धेरै चेन्ज भयो, तर त्यसलाई अझ चाहिँ रूपान्तरण गर्नको निम्ति हाम्रो प्रयास जारी छ। अनि साथसाथै केही भवनहरू छन् त्यहाँ जीर्ण अवस्थामा छ, भूकम्पबाट क्षति भएको त्यसलाई भट्काउने वा अथवा बनाउने भन्ने कुरोमा छ। अहिलेलाई हामीले चाहिँ बनाउनुको निम्ति बजेट नभएको कारणले गर्दाखेरि हामीले भड्काएर राख्नुपर्ने अवस्था पनि छ। त्यहाँ अलिकति विकृति बढेको कुरा पनि हामीले सुनेका छौँ। विभिन्न ठाउँबाट जिल्लाबाट आएका र मान्छे बस्ने अनि अलिकति चाहिँ नराम्रो सामाजिक अपराधी कामहरू भयो भन्ने कुराहरू गुनासो आइरहेको छ। त्यसलाई व्यवस्थापनको निम्ति हामीलाई योजनाबद्ध तरिकाले अगाडि बढिरहेको अवस्था छ। यसरी हेर्दाखेरि हनुमानघाटलाई पनि सुधार गर्ने योजनाबद्ध तरिकाले हामी अगाडि बढे अनुसार हामीले उपलब्धि हासिल गरिरहेका छौँ भनेदेखि अर्को कुरो भनेको हाम्रो फुटबल ग्राउन्ड बनाउने भन्ने कुरोमा अहिले जुन मापदण्डको कारणले गर्दा हामीले चाहिँ त्यसलाई छुन नसकेको अवस्था, अब मापदण्ड फेरि अलिकति अस्ति चाहिँ सर्वोच्च अदालतले केही सुधार गरिसकेपछि सम्भावना छ यो वर्ष नै हामी अगाडि बढाउनेछन्। त्यसपछि पौडी पोखरी निर्माण गर्ने कुरोमा पनि चाहिँ हामीले पौडी पोखरीको करिब करिब डिजाइन चाहिँ सम्पन्न भइसकेको छ। त्यो पौडी पोखरीलाई पनि हाम्रो घोषणापत्रमा जुन उल्लेख छ त्यसलाई हामी अगाडि बढाउने तर्खरमा हामी छौँ भनेदेखि अर्को कुरो भनेको फुटसल ग्राउन्ड पनि बनाउने योजना छन्। त्यसको निम्ति हामीले उपयुक्त पौडी जग्गाहरू हामीले नगरपालिका नामका जग्गाहरू खोजिरहेका छौँ। यदि त्यो नभएको खण्डमा हामी बालमा भए पनि लिएर बनाउनु पर्ने हो कि भन्ने कुरो छलफल अगाडि बढाएका छौँ। यसरी समग्रमा 7 नम्बर वडा अन्तर्गतभित्रका सबै विकास निर्माणका कामहरू हामीले चाहिँ यो वर्ष चाहिँ करिब करिब हाम्रो घोषणा जुन हामी निर्वाचित हुँदाखेरि घोषणापत्रमा उल्लेख गरेका छौँ ती सबै नै सम्पन्न हुने स्पिडमा हामी अगाडि सम्पन्न गर्ने आधारबाट हामी अगाडि बढाइरहेका छौँ। सम्भवतः हामीले सम्पन्न गर्न सक्छौँ। यसरी हामीले जनताको जुन सरकारका विषयहरू शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, साहित्यिक क्षेत्र, खेलकुद क्षेत्र समग्र रूपमा अहिले समेटेर हामी अगाडि बढिरहेको अवस्था हामीसँग छ। त्यस कारणले वडावासी अथवा चाहिँ नगरवासीहरू नगरपालिका गतिविधि वडाको गतिविधिले निराश हुनुपर्ने अवस्था छैन। मलाई लाग्छ अरूको तुलनामा हामीले त भन्दाखेरि अरूको तुलना गर्न त हुन्न हुने हो, तैपनि तुलनात्मक रूपमा हामीले राम्रो गरेका छौँ भन्ने कुरो हामीले महसुस यो कुरो भनेको मूल्याङ्कन गर्ने जनताको नै हो।
पक्कै पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसको बुधबारको विषयमा आज हामी भक्तपुर नगरपालिका वडा नम्बर 7 को सेरोफेरोमा कुराकानी गरिरहेका छौँ र विशेष गरी वडा नम्बर 7 को हिसाबले अहिले हामीसँग दुईवटा क्षेत्र, एउटा विस्तारित भनेको अलिकति नगरभन्दा बाहिरको क्षेत्र पनि छ, तपाईँले धेरै विषय स्पष्ट रूपमा उत्थान गरिसक्नुभएको छ। र आर्थिक वर्ष 82 को श्रावणबाट हामीले जुन किसिमका योजनाहरू अगाडि बढायौँ र यो वर्ष जुन उद्देश्य अनुरूप हामीले र विभिन्न किसिमका विकास निर्माण सँगसँगै जनचेतनामूलक तपाईँ चाहे स्वास्थ्य भन्नुहोस्, चाहे शैक्षिक क्षेत्र या खेलकुद क्षेत्रका विषयमा जुन किसिमको गतिविधि अगाडि बढायौँ, हामीले जस्तो किसिमको उद्देश्य अनुरूप अगाडि बढायौँ त्यसमा जनताको अपनत्व र जनताको सहभागिता त्यो उपलब्धि कतिको उपलब्धि भएको तपाईँ ठान्नुभएको छ?
मलाई लाग्छ स्वास्थ्यको हकमा जनतासँग प्रत्यक्ष सरोकारको विषय भयो। यो नगरपालिकालाई भन्दा पनि नगरवासीको निम्ति हितमै हो। त्यो प्रभावकारी ढङ्गले अगाडि बढेको जनता एकदम खुसी छन्। हरेक शिविरमा 150-200 जना चाहिँ शिविरमा सहभागी हुनु भनेको त्यो राम्रो पक्ष नै हो। शैक्षिक क्षेत्र पनि एक हिसाबले तुलनात्मक रूपमा पहिलेको तुलनामा अहिले विद्यालयमा विद्यार्थी सङ्ख्या बढ्दै गएको हिसाबले अहिले जनतासँग नै सरकारको विषय हो जस्तो लाग्छ। सरसफाइको हकमा त्यसरी नै हो। अब अर्को कुरो विकास निर्माणको हकमा हामीले हेर्दाखेरि जुन चाहिँ हामीले निर्माण गर्ने कामले पूर्ण रूपमा जनताकै सहभागिताबाट गर्ने हुनाले त्यसमा जनतासँग सरोकार भएकै कुरा भयो, जनता त्यसमा प्रत्यक्ष सहभागी भएकै कुरामा म मान्दछु।
अलिकति सरसफाइको कुरा जोडेँ। अब भक्तपुर नगर एउटा हामीले स्वच्छ सफा नगरको रूपमा एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने उद्देश्य राखिरहेका छौँ र त्यो अभियानमा पनि छौँ। र भक्तपुर नगरपालिका र नगरको सरसफाइको त धेरै लामो इतिहास नै छ। त्यो हिसाबले जनता आफै सचेत हुनुपर्ने आवश्यकता छ र नगरपालिकाले पनि करोडौँ रकम अहिले यसमा व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, चाहे घरदेखि गाडामा राख्नेदेखि त्यसको व्यवस्थापनसम्मका पाटोहरू हामीले पटक पटक गरिरहेका छौँ। र यति गर्दा गर्दै पनि अलिकति अब यो पुरानो सहरी क्षेत्र अर्थात् कोर एरिया भनौँ न, नगरभित्रको बजार क्षेत्र र केही गल्लीहरू अझै पनि हामीले सोचे अनुरूप सफा भएन र बाहिरका पर्यटकहरू आउनु हुँदाखेरि अझै पनि त्यो वातावरण चाहिँ जस्तो किसिमको सोच बनाएर आउनुहुन्छ उहाँहरूको त्यो सोच चाहिँ अलिकति अझ पनि मिट खाएन या मेल खाएन भन्नुहुन्छ। यसमा गुनासो केही अझै पनि देखिन्छ, के भन्नुहुन्छ यसमा?
अब त्यसमा मूल कुरो त जनचेतना नै हो, नारी भावना नै हो। अब हाम्रो नगरपालिकाका कर्मचारी साथीहरूले बिहान पनि सफा गरेकै छन्, दिउँसो फेरि चाहिँ गाडी लिएर चाहिँ लिन गएकै छन्।
छ।
अब यात्रुहरूले बिचमा फाल्ने त्यो अर्को होला, तर मलाई लाग्छ अहिले पहिलेको तुलनामा नगरवासीहरू एकदम सचेत भएको अवस्था छ, अगाडि बढिसकेको भयो, नागरिक भावना पनि विकास हुँदै गएको छ, फोहोर फाल्नुहुन्न भन्ने कुरा पनि बुझिसकेको छ। त्यति मात्र होइन, अब कुहिने बस्न नकुहिने बस्न अलग अलग छुट्याएर दिने प्रचलनले गर्दाखेरि तुलनात्मक रूपमा पहिलेको तुलनामा अहिले राम्रो भएको अवस्था हो। तापनि अझ पनि जुन बाहिरी वातावरण छ हाम्रो, त्यो अर्नीको राजमार्ग निर्माण नहुनु, त्यहाँको धुलो मुलोहरू बढ्नु, बेलुका ट्रिपर त्यत्तिकै सङ्ख्यामा बढ्नु, चौतर्फी रूपमा यातायातको चाप, यसले गर्दाखेरि त्यहाँ धुलोको कमी भएन, धुलोको म्याक्सिमम् चाप त्यो हो। अन्य चाहिँ मलाई लाग्छ कागजका टुक्रा यताउता भनेको त्यो अहिले चाहिँ मलाई लाग्छ त्यति देखिँदैन। अब पक्कै पनि होलान्। अब हाम्रो गल्लीहरू कस्तो छन्, कुनै ठाउँमा घामै नलाग्ने खालका छन्, घामै नछिर्ने ठाउँमा सुक्नै पाउँदैनन्, अलिकति मात्र केही पनि त्यो फोहोर देखिने भयो। अनि धुलो कि त कोचेर सफा गर्नुपर्ने भयो, त्यतिकै धुलो पनि त्यो चाहिँ माटोमा रूपान्तर भएर त्यो कुल्चिँदा कुल्चिँदा माटो जस्तै देखिने भयो। फोहोर देखिनुको कारण त्यति हो। वास्तविकमा यथार्थ रूपमा हेर्ने हो भने अहिले नगर पूर्ण रूपमा सफाइ हो।
पक्कै पनि अब नगरपालिका आफैले पनि यसमा धेरै लगानी गरिरहेको कुरा पनि हामीले पटक पटक जानकारी गराइरहेका छौँ। र अब पछिल्लो अलिकति समयअनुसार हामीले नगरपालिकाले गरिरहेका गतिविधिमा केही परिवर्तन त आए, तर जनताको जुन किसिमको अपेक्षा छ नि, जनताले अब यो विकास निर्माणका गतिविधि त हुँदै गर्छन्, यो त केही समयपछि त लगभग कमै हुन्छ। पहिलाभन्दा भूकम्प पछाडि हामीले धेरै विकास निर्माणका गतिविधि गयौँ, पुनर्निर्माणका कार्यहरू पनि लगभग धेरै सकियो भन्ने हो। अझ अब पुनर्निर्माण र जीर्णोद्धारका कार्यहरू एकदमै कम छन्। भनेपछि अबको एउटा लक्ष्य चाहिँ जनताको प्रत्यक्ष जीवनसँग सरोकार राख्ने, चाहे स्वरोजगारका पक्ष होस्, चाहे एउटा जनचेतनाका पक्ष होस्, त्यतातिर लगाउनुपर्छ कि भन्ने पनि आवाज उठिरहेको छ। हाम्रो एउटा त्यो लक्ष्य चाहिँ कसरी अगाडि बढाउँछौँ हामी?
मलाई लाग्छ हाम्रो सम्पदा क्षेत्र भनेपछि सयौँ वर्ष पुरानो भवनहरू छन्, त्यो निरन्तर रूपमा बनाउनै पर्ने अवस्था छ। त्यसमा हामी अलग बस्न सक्दैनौँ, किनभने हाम्रो पहिचान, हाम्रो सम्पदा, हाम्रो संस्कारसँग जोडिएको कुरो भएको हुनाले त्यसलाई निरन्तर रूपमा अगाडि, किनभने अहिले हामी बनाउँछौँ फेरि 15-20 वर्ष फेरि बनाउनु पर्ने भनेपछि हाम्रो असङ्ख्य रूपमा रहेको कारणले गर्दा त्यो निरन्तरता दिनुपर्ने नै भयो। अब त्यसको अलावा जुन भूकम्पले क्षति भएको पुनर्निर्माण गरिसकेपछि हाम्रो केही बजेटहरू जुन अन्त खर्च गर्नुपर्ने हो कि भन्ने कुरो उठाउनु भयो। मलाई नगरपालिका त्यही हिसाबले अहिले चाहिँ शैक्षिक ऋणहरू दिने कामहरू, युवाहरूलाई स्वरोजगारी ऋण दिने कामहरू, अनुदान दिने कामहरू, स्कलरसिप दिने कामहरू, नयाँ नयाँ सङ्कायका कलेजहरू खोल्ने, अनि चाहिँ जुन खोप अस्पताललाई चाहिँ अझ विस्तृत रूपमा अगाडि बढाउने, वडा वडामा स्वास्थ्य केन्द्रहरू खोल्ने, अनि शिविरहरू सञ्चालन गर्ने। अब हुन्ना हुन्ना हामीले कहाँसम्म पुग्यौँ भनेदेखि विद्यार्थीहरूलाई होमवर्क गर्ने कक्षा नभएको खण्डमा वडा वडामा पनि होमवर्क कक्षा बनाइदिने, होमवर्क कक्षा र सञ्चालन गर्ने सम्म नीति भइसकेपछि मलाई लाग्छ जनताको बिचमा पुग्ने भनेको यही नै हो। जनतालाई चाहिँ प्रत्यक्ष रूपमा फाइदा हुने यिनै चिज हो। यो कामलाई नगरपालिकाले एकदम दृढताका साथ अगाडि बढाउँछ।
पक्कै पनि अहिले जनताको समस्याका समाधानका विषयमा पनि यसले उठान गर्छ भन्ने हामीलाई लाग्छ। र अब वडा नम्बर 7 को विषयवस्तुमा जोड्दाखेरि तपाईँले अघि हनुमानघाट क्षेत्र व्यवस्थापनका पाटोहरू पनि उठाउनुभयो। अहिले पनि केही क्षेत्रहरू अझै पनि व्यवस्थापनको पाटो, तपाईँले उपचार पोखरी सँगैको बाटोको पनि सम्भवतः देख्नुभएको छ र त्यसमा अलिकति व्यवस्थापन अझै पनि त्यति राम्रो बाटो भइसकेको अवस्था छैन। यसमा चाहिँ यो उपचार पोखरीको निर्माण कार्यले रोकिएको हो कि अन्य थप व्यवस्थापन छ?
मूल कुरो चाहिँ निर्माण त्यो उपचार पोखरीको काम सम्पन्न नभएको कारण अनि फेरि उनीहरूले जग खन्दाखेरि, फाउन्डेसन खन्दाखेरि अझ पनि बाटो पहिरो जाने सम्भावना भएको कारण त्यसलाई अहिले एक दिन रोकेको। अनि जुन उत्तरतिरको हो नि उपचार पोखरी उत्तरतिरको बाटो, त्यहाँ ठुल्ठुलो ट्रकहरू जाने हुनाले तिनीहरूले नयाँ नयाँ सामानहरू ल्याउने, सबै इक्विपमेन्ट ल्याउने हुनाले त्यो बाटो चाहिँ टिकाउपन हुन्न भन्ने हिसाबले अहिलेलाई त्यसलाई स्थगित राखेको हो। मलाई लाग्छ उहाँले त्यो सम्पन्न गर्ने बित्तिकै हामी त्यसलाई सम्पन्न गर्नेछौँ। सकेसम्म त्यसलाई अब पहिरो नजाने भागमा कमसेकम यो चुनाव अगाडि हामीले ढुङ्गा छाप्ने हो कि भन्ने कुरो पनि त्यसलाई अगाडि बढाएका छौँ।
यो सँगै अब विशेष गरी बजार व्यवस्थापनको विषयमा पनि पटक पटक हामीले कुराकानी गरिरहेका छौँ र वडा नम्बर 7 मा पनि कोर एरियाको मेन बजार क्षेत्र पनि केही क्षेत्रहरू पर्दछ र यसमा पेटीको व्यवस्थापन केही समय अगाडि नगरपालिकाले पटक पटक सूचनाहरू पनि जारी नगरेको होइन, यद्यपि अझै पनि अलिकति समस्या छ कि भन्ने लागिरहेको छ र व्यवसायीहरूसँगको कुराकानी र समस्याको समाधान कसरी अगाडि बढिरहेको छ?
यो विषयमा नगरपालिका र वडाले उहाँहरूसँग बरोबर छलफल गर्ने कामहरू गरिरहेका छौँ। अर्को कुरा जुन चाहिँ पसलमाथि छत राख्नेको विषयमा पनि बरोबर छलफल गरेका छौँ। उहाँहरूको माग भनेको 2 फिट चाहिँ त्यो टप राख्न पाऊँ भन्ने कुरो हो। नगरपालिकाले भनेको त्यहाँ टपै राख्न पाउँदैनन्। त्यसमा तैपनि एकरूपता ल्याउने, तार व्यवस्थापन गर्ने उद्देश्यले कमसेकम ल 1.5 फिट लगाउँ भन्ने कुरो हो। तर चाहिँ हाम्रो व्यवसायी साथीहरू त्यसमा उहाँलाई चाहिँ त्यतिले खासै चाहिँ असर पर्दैन, राख्नु नराख्न फरक नहुने भयो। त्यहाँ नगरपालिकाको जुन निर्णय छ त्यसलाई कार्यान्वयन गाह्रो हुने भयो भनेको गुनासो आइरहेको अवस्था छ। त्यो विषयमा नगरपालिकाले फेरि छलफल गर्ने तयारी गरिरहेको अवस्था छ। मलाई लाग्छ नगरपालिकाले जनताकै पक्षमा निर्णय गर्छ।
अनि यो सँगै त्यो बजारकै कुरा, एउटा हरियालीको कुरा पनि पटक पटक उठिरहेकै कुरा छ। अब हाम्रो त एकदमै घना बस्ती, यहाँ अब रुख बिरुवा पाउन साह्रै गाह्रो हुने भयो र बजारमै पनि तपाईँले भन्नुभएको त्यो पसल अगाडि अगाडि नै गमला राख्ने कुरा पनि एकचोटि उठेको हो जस्तो लाग्छ मलाई। तर त्यो कार्यान्वयनमा त्यति आएन, केही ठाउँमा चाहिँ देख्यौँ, तर अब नगरपालिकाले यसमा यो एउटा हुइमको रूपमा, एउटा नियमको रूपमा चाहिँ ल्याउन सकेन। यो सम्भव छैन।
होइन, सम्भवै नभएको होइन। मुख्य कुरो त्यो घरधनीहरूले पनि यो म कहाँको गमला हो, मैले संरक्षण गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ। नगरपालिकाले त्यत्तिकै सित्तै राखेको होइन, हाम्रो लगानी हो भन्ने कुरा भावना बुझ्नु पर्यो।
मेरो पनि लगानी छ, कर छ।
अनि अर्को हाम्रो चाहिँ एकदम कन्जस्टेड बाटो भएको कारणले गर्दाखेरि त्यो गमला जोगाउनु पनि एउटा चुनौती रहेछ व्यावहारिक रूपमा है। अब जस्तै दत्तात्रेयमा भयो, तोमरीमा भयो, केही गमलाहरू जोगिए, हाम्रो यो पलिखेलमा अलिक फरक ठाउँमा जोगिए, तर जुन साँघुरो साँघुरो ठाउँमा ती चाहिँ बोटहरूको निम्ति आवश्यक चाहिँ घाम पनि नपुग्ने रहेछ, त्यसले पनि त्यो बोट बिरुवा जोगाउन गाह्रो रहेछ।
चोक।
अर्को माटोको जुन राख्दाखेरि पनि त्यो कुनै खितिको हुने बित्तिकै फुट्ने, त्यो टुट्ने र फुट्ने गर्दाखेरि हाम्रो बिरुवा पनि नाश हुने भयो। अनि त्यसलाई संरक्षण पनि एउटा संरक्षण गर्न पनि चुनौती अवस्था हामीले देखेका छौँ। त्यस कारण सम्भव भएको ठाउँमा अहिले सिमेन्टकै हामीले बक्सा बनाएर त्यसलाई हामीले उपयोग गरेका छौँ। त्यो यदि सफल हो भने त्यो आधारबाट हामी अगाडि बढ्छौँ। अब फुटपाथको दायाँ बायाँ चाहिँ जगाडीदेखि हनुमानको हामीले बोट बिरुवा रोपेकै छौँ। अब च्यामासिंहको रोडमा पनि करिब करिब सबै ठाउँ रोपिसकेको। अब त्यो हुर्कने याममा मलाई लाग्छ अब अहिलेको जुन रेनी सिजनमा छ, बर्खा याममा ती सबै हरियाली देख्दाखेरि बाटोको सौन्दर्यता फरक हुनेछ। त्यो बेला फुल फुल्ने फुल्नेछन्। त्यो आधारबाट हेर्दाखेरि एउटा नमुना, एउटा हाम्रो चाहिँ वृक्षारोपणको नमुना रूपमा हामी विकास गर्न सक्ने सम्भावनाहरू हामीसँग रहन्छ।
पक्कै पनि यसमा थप अब केही सुधारका पक्षहरू पनि रहलान् भन्ने कुरा भयो र लगभग यो कुराकानीको मैले अन्त अन्ततिर जोडेँ। कुराकानीमा अब हामीले यो आर्थिक वर्षको पहिलो 6 महिनाको गतिविधिका विषयमा विशेष जोड दियौँ र आगामी 6 महिना अब त अझै पनि तपाईँले भन्नुभयो अब समय बाँकी छ तर बजेटको कुरा पनि जोडिन्छ। सम्भवतः नगरपालिकाले थप बजेट विनियोजन गर्ला भन्ने आशा पनि गर्छौँ। अब हाम्रो योजनामा चाहिँ यो 6 महिनाका लागि यो यो काम गर्ने भन्ने के छ, अलिकति योजना बताइदिनुहोस् न।
अघि तपाईँले पनि उल्लेख गर्नुभयो हाम्रो योजनाभित्र नभएको वा थप बजेट चाहिँ हामीले पाएको खण्डमा हनुमानघाटकै पूर्वतिरको चौरलाई चाहिँ हामीले ढुङ्गा छाप्न बाँकी छ। अनि यो खचा जाने जुन बाटो छ उपचार पोखरीको यता ठ्याक्क पश्चिमतिरको बाटो हामीले चाहिँ कमसेकम पहिरो नजाने भागमा ती ढुङ्गा छाप्न आवश्यक छ। अब जुन फेरि चाहिँ खचाबाट नै एउटा पम्पगन्डेबाट यता मैसुरी जाने बाटोको अहिले यसपालि हामीले योजना बनाएका छैनौँ। अहिले मुख्य त्यो योजना हो। अर्को योजना भनेको हाम्रो जुन पुलामाचाको जुन पानीले पुर्ने पहिला धलबा छोपेर हामीले स्ल्याब राख्यौँ, त्यो ठाउँमा बगैँचाको रूपमा हामीले विकास गर्ने भन्ने कन्सेप्ट छ। अनि त्यहाँबाट कमसेकम हाम्रो पुलामाचाको बाटो झर्टला बाटो भन्छौँ, त्यो झर्टला बाटोलाई माथिसम्म हामीले चाहिँ सीमाङ्कन गरेर कमसेकम कच्ची बाटो भए पनि बनाउने हो कि भन्ने कुरो योजना हामीले बनाएका, ती योजनाहरू हामीले क्रमशः चाहिँ सम्पन्न गर्नेछौँ।
खानेपानीको विषयमा के भन्नुहुन्छ, के छ वडाभरिका जनताले खानेपानी सहज रूपमा पाएको अवस्था अहिले?
अब खानेपानीको पहिलेको तुलनामा सहजता भयो, तर चोर्चा क्षेत्रकालाई अहिले पनि राम्रोसँग खानेपानी पाउन सकिरहेको अवस्था छैन। सायद त्यो वितरण प्रणालीमै अप्ठ्यारो हो कि भने आज बिहान पनि एकचोटि छलफल भयो। अनि अर्को कुरो भनेको खानेपानीको जुन जिम्मेवारिता छ, पानी चुहिने बित्तिकै कुन ठाउँमा हो कहाँ हो तुरन्त ब्लक गर्नुपर्ने, त्यो ब्लक नगर्नु, अनि एउटा बाटो बिगार्नु हाम्रो लागि त्यो एउटा ठुलो चुनौती छ।
जबसम्म कमजोर चाहिँ पाइपलाइन रहन्छ तबसम्म हामीले त्यो क्षति बेहोरिरहनु पर्ने अवस्था छ। अब जनता कराउने भयो, जनता कराउने हामी वडामा आउने भयो, वडामा आउने बित्तिकै हामीले पहल गर्नुपर्ने, पहल गर्ने भए त्यो खानेपानी संस्थान चुप्लाएर बस्ने भयो। त्यसले एउटा हामीसँग एउटा अलिकति असहज वातावरण अहिले वडा वडामा त्यो सिर्जना भएका छन् भने अर्को जुन विद्युतको अन्तर्ग्राउन्ड चाहिँ लाइन सिस्टम छ त्यसले पनि समयमै बाटो खने बेला छिटो छिटो तार बिसाउने अनि मर्मत नगर्ने।
नगरिदिने हो,
अहिले पनि चाहिँ 2 वर्ष अगाडि खनेको फुटपाथ अहिलेसम्म नबनाएको अवस्था छ। भनेपछि यो विद्युत प्राधिकरणसँग पनि हाम्रो कुरा मिलिरहेको छैन। चुनौती हामीसँग यो छ। अब नगरपालिकाले मात्र होइन कि जुन सम्बन्धित निकायहरू छ ती सम्बन्धित निकायले पनि जिम्मेवार वहन गर्नुपर्ने, धरोटी राख्न पनि कन्जुसाइ गर्ने अनि जनतालाई उल्काउने, यी सबै कामहरू भइरहेको अवस्थाले गर्दाखेरि खानेपानी पनि त्यही ढङ्गबाट हामीले चाहिँ अलिकति अप्ठ्यारोपना महसुस गरेका।
जिम्मेवार हो,
तर तुलनात्मक रूपमा जुन मेलम्चीको पानी चाहिँ जोडिसकेपछि अहिले तुलनात्मक रूपमा पानीको अभाव चाहिँ कम भएको अवस्था छ। तर अब फेरि चाहिँ हामी चाहिँ गर्मीयाममा कस्तो हुन्छ हेर्ने बाँकी नै छ।
बाँकी छ। पक्कै पनि जनताको नजिकको आशा र गुनासो गर्ने ठाउँ भनेकै वडा कार्यालय नै हो र यसमा वडा कार्यालय मार्फत र नगरपालिका मार्फत सहजीकरण हुने आशा आम रूपमा जनताको छँदैछ र सम्बन्धित निकायहरू पनि जिम्मेवार हुनुपर्ने अहिलेको आवश्यकतासँगै पनि हामीले कुराकानी गऱ्यौँ र आजको बसाइमा हामीले विशेष त वडा नम्बर 7 को सेरोफेरमा रहेर विकास निर्माणका गतिविधिदेखि लिएर जनताको प्रत्यक्ष सरोकारका विषयसँग हामीले साक्षात्कार हुने मौका पायौँ र यो बसाइका लागि व्यस्त समयका बावजुद पनि यो विशेष समय र सँगसँगै वडा नम्बर 7 को विषयमा जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सम्पूर्ण श्रोताहरूमा माझ पनि।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या ह्युङ्गजु। वर्तमान समयमा बढ्दो जनसंख्यासँगै फोहोर व्यवस्थापन ठूलो चुनौतीको विषय बनेको छ। काठमाडौँ उपत्यकामा विभिन्न नदीहरू जस्तै हनुमन्ते, मनोहरा आदिमा ढल र फोहोर सिधै नदीमा मिसिँदा पानीको गुणस्तर निकै बिग्रिएको छ र बस्तीहरूमा प्रदूषण तथा स्वास्थ्य समस्या बढेको छ। भक्तपुरको हनुमानघाटमा निर्माण भइरहेको उपचार पोखरी हनुमन्ते खोलाको प्रदूषण न्यूनीकरण र वातावरणीय सुधारलाई लक्षित गरिएको एक महत्वपूर्ण परियोजना हो। यस परियोजना अन्तर्गत नदी किनारमा लाग्ने ढललाई संग्रह गरेर विभिन्न चरणमा शुद्धिकरण गरिसकेपछि मात्र पानी नदीमा समायोजन गरिन्छ। यसबाट हनुमन्ते खोला सफा हुनुका साथै बेला बेलामा भारी वर्षाले निम्त्याउने बाढीको जोखिम पनि कम गर्ने विश्वास राखिएको छ। धार्मिक, सांस्कृतिक र ऐतिहासिक रूपमा महत्वपूर्ण हनुमानघाट क्षेत्रलाई स्वच्छ, सुन्दर र स्वस्थकर बनाउने लक्ष्यसहित हनुमन्ते खोला किनारमा वेस्ट वाटर ट्रिटमेन्ट सेन्टर अथवा उपचार पोखरी निर्माण योजना राखिएको हो। यसले फोहोर पानीलाई सुरक्षित तरिकाले प्रशोधन गरी नदीमा पठाउने लक्ष्य राख्दछ। यस तरिकाको उपचार पोखरीबाट गरिने प्रशोधन संरचनाले पानीको गुणस्तर सुधार, सार्वजनिक स्वास्थ्य संरक्षण र नगरीय वातावरण दुरुस्तीमा योगदान पुर्याउने अपेक्षा गरिएको छ। साथै स्थानीय समुदायलाई नदी संरक्षणप्रति सचेत बनाउने महत्वपूर्ण भूमिका पनि हुनेछ। यसै सन्दर्भमा वडा नम्बर 7 स्थित हनुमानघाट क्षेत्रमा निर्माण भइरहेको उपचार पोखरीको अवस्था र आवश्यकताबारे विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीस्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
बढ्दो सहरीकरण र अव्यवस्थित बसोबासका कारण दैनिक खोलानाला प्रदूषित बन्दै गइरहेका छन्। ढलको पानी सिधै नदीमा पठाउँदा हनुमन्ते दुर्गन्धित मात्र होइन, पारिस्थितिक प्रणाली पनि खलबलिएको छ। यसै क्रममा भक्तपुर नगरपालिका वडा नम्बर 7 स्थित खचामा फोहोर पानी प्रशोधनका लागि उपचार पोखरी निर्माण भइरहेको छ। करिब 10 रोपनी क्षेत्रफलमा बन्दै गइरहेको उपचार पोखरीले वरपरको वातावरणमा सकारात्मक प्रभाव पार्ने र हनुमन्ते नदीमा सफा पानीको मात्रा बढाउने मुख्य उद्देश्य रहेको निर्माण व्यवसायका प्रतिनिधि कृष्णराम यौन्डेले बताउनु भएको छ।
ढलबाट आएको फोहोर पानीलाई प्रशोधन गर्ने संरचनागत प्रणालीलाई उपचार पोखरी भनिन्छ।
उपचार पोखरीले गर्दाखेरि वातावरणमा सकारात्मक असर ल्याउनेछ। यसले हनुमन्ते खोलामा सफा पानीको मात्रा बढाउनेछ भने प्रशोधित पानीको पुनः प्रयोग गर्ने सम्भावनालाई पनि यो उपचार पोखरीले बढाउनेछ। जस्तो कि प्रशोधित पानीले नगरपालिकाभित्र रहेका ग्रिन आइल्यान्डहरू, सडकको बिचमा रहेका रुख बिरुवालाई सिँचाइ गर्न सकिनेछ, सडकलाई सफा गर्न सकिनेछ। त्यहाँ बगिरहेको ढलबाट फोहोर पानी प्रशोधन गरी नजिकको हनुमन्ते खोलामा प्रशोधित पानी विसर्जन गर्नु नै यो उपचार पोखरी निर्माणको प्रमुख उद्देश्य हो। यो उपचार पोखरी करिब 10 रोपनी क्षेत्रफलमा बन्दैछ।
उपचार पोखरीबाट दैनिक 10 लाख लिटर फोहोर पानी प्रशोधन गर्ने क्षमता रहेको समेत बताइएको छ। प्रशोधन गरिएको पानी नेपाल सरकारको मापदण्ड बमोजिम अनुमति प्राप्त भएपछि मात्र नदीमा निकास गरिने व्यवस्था रहेको समेत बताइएको छ। उपचार पोखरी सञ्चालन पूर्व 5 वर्ष निर्माण व्यवसायीले सञ्चालन गर्ने समेत भनिएको छ।
उपचार पोखरीबाट प्रशोधित पानी नेपाल सरकारले तोकेको मापदण्डभित्र रहनेछ। सो मापदण्ड पुर्याएर मात्र खोलामा विसर्जन गर्न पाइन्छ र यो उपचार पोखरीमा दुर्गन्ध नियन्त्रणको लागि डिअडराइजेसन युनिटको व्यवस्था गरिएको छ। डिअडराइजेसन युनिटले उपचार पोखरीमा निस्किएको गन्धलाई एक ठाउँमा सङ्कलन गरेर त्यो गन्धलाई पनि उपचार गरेपछि मात्र विसर्जन गर्ने व्यवस्था यो प्रणालीमा रहेको छ। उपचार पोखरीको सञ्चालन पहिलो 5 वर्षको लागि निर्माण व्यवसायी आफैले गर्नेछ भने त्यसपछिको सञ्चालन आयोजना कार्यालयले तोके बमोजिम हुनेछ। पोखरीको क्षमता दैनिक 1000 घनमिटर फोहोर पानीलाई प्रशोधन गर्ने यसको क्षमता छ। अब लिटरमा भन्नुपर्दाखेरि दैनिक यसले 10 लाख लिटर फोहोर पानीलाई प्रशोधन गर्दछ। उपचार पोखरीमा घर घरबाट निस्किएको फोहोर पानी मात्र प्रशोधन गर्नको लागि बनाइएको हो। यसमा औद्योगिक फोहोर पानीलाई प्रशोधन गर्ने व्यवस्था गरिएको छैन। उपचार पोखरीबाट प्रशोधित पानी नगरपालिकाभित्र रहेका ग्रिनल्यान्डहरूमा सडकको बिचमा रहेका ग्रिनल्यान्डहरूको सिँचाइको लागि प्रयोग गर्न सकिनेछ। सडक सफा गर्नलाई प्रयोग गर्न सकिनेछ।
निर्माण व्यवसायका प्रतिनिधि कृष्णराम यन्ड्योले उपचार पोखरी सञ्चालनमा प्राविधिक समस्याहरू पनि आएको बताउनु भएको छ। निर्माण व्यवसायीले वडा कार्यालय र भक्तपुर नगरपालिकाको समन्वयमा काम अगाडि बढाइरहेको समेत बताइएको छ।
उपचार पोखरी बनाउने क्रममा धेरै समस्याहरू पनि आए र अब यो खोला छेउमा भएको भएर यसको आफ्नै स्थलगत समस्याहरू पनि छन्, तर ती समस्याहरूलाई समाधान गर्दै यो सिभिल संरचनाहरूको निर्माण तीव्र रूपमा अगाडि बढिरहेको छ। उपचार पोखरीको निर्माण कार्यमा बेला बेला समस्याहरू आउने गरेका छन्। त्यो समस्या समाधानको लागि भक्तपुर वडा कार्यालयबाट आवश्यकता अनुसार समन्वय भइरहेको छ र वडा कार्यालयबाट पनि हरसम्भव सहयोग प्राप्त भइरहेकोले अहिले निर्माण सुचारू गर्न सजिलो भइरहेको छ। बाँकी सिभिल संरचनाहरूलाई चाँडोभन्दा चाँडो सम्पन्न गर्नुको लागि हरसम्भव प्रयासहरू भइरहेका छन्।
उपचार पोखरीको निर्माण हाल तीव्र रूपले कार्य भइरहेको छ। निर्माण स्थलमा भौतिक पूर्वाधारहरूको निर्माण तथा संरचनाहरूको निर्माण भइरहेको निर्माण व्यवसायी कृष्णराम यन्ड्योले खोपससँग कुराकानीमा बताउनु भएको छ।
उपचार पोखरी सञ्चालनको लागि प्लान्ट म्यानेजर एकजना, ल्याब टेक्निसियन एकजना र प्लान्ट अपरेटर दुईजना न्यूनतम चाहिन्छ भने अरू सहायक जनशक्तिहरू पनि आवश्यकता पर्न सक्छ। आगामी असारसम्म यसका सिभिल संरचनाहरू सम्पन्न गर्ने गरी काम अगाडि बढिरहेको छ।
सिभिल संरचनाहरू निर्माण भइसकेपछि बल्ल इलेक्ट्रोमेकानिकल इक्विपमेन्टको जडान तथा टेस्टिङको कामहरू सम्पन्न गरिनेछ। अहिले उपचार पोखरीका विभिन्न कम्पोनेन्टहरूको निर्माण कामहरू भइरहेका छन्, जस्तै MBBR tank, primary clarifier, secondary clarifier, chlorine contact tank, sludge dewatering building, यता आएर एडमिनिस्ट्रेसन बिल्डिङ, यी संरचनाहरूको कामहरू भइरहेछ। अब यसको पूर्वाधारको कुरा गर्दाखेरि धेरैजसो यसका संरचनाहरू कङ्क्रिट संरचनाहरू नै छन्।
भक्तपुरमा उपचार पोखरीको निर्माण भएपछि भक्तपुरको हनुमन्ते नदीमा स्वच्छता आउने विश्वास गरिएको छ। यसले हनुमन्ते नदीलाई पुनः जीवन्त बनाउने आशा गरिएको छ। MBBR प्रविधिबाट निर्माण गरिएको उपचार पोखरी नेपालमै पहिलो उपचार पोखरीको रूपमा रहेकोले यस योजना भक्तपुरको महत्वाकांक्षी आयोजनाको रूपमा लिन सकिन्छ। खोप सको लागि श्रीराम काशीछको रिपोर्ट।
हनुमन्ते खोला भक्तपुर जिल्लाको प्रमुख खोला हो, जसले नगरको सांस्कृतिक, धार्मिक र पर्यावरणीय जीवनसँग गहिरो सम्बन्ध राख्दछ। तर हाल ढल, फोहोर र अतिक्रमणका कारण यसको अवस्था निकै कमजोर बनिरहेको छ। धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको हनुमन्ते खोलाको सुधार वर्तमान समयमा निकै महत्त्वपूर्ण बनेको छ। यसका लागि खोलामा फोहोर र ढल मिसिन नदिने व्यवस्था गरिनुपर्छ, जसका लागि ढल व्यवस्थापन प्रणाली सुदृढ गरी नदी किनारमा सिधै फोहोर फाल्ने प्रवृत्ति रोक्न आवश्यक छ। साथै नदी किनार अतिक्रमण हटाई हरियाली प्रवर्तन, तटबन्ध निर्माण, जैविक तट संरक्षण, खोलाको नियमित सरसफाई र पानीको गुणस्तर परीक्षण गर्न आवश्यक छ। यसै सन्दर्भमा हनुमन्ते खोला सुधारका लागि गरिनुपर्ने गतिविधिबारे जनताको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
श्रीराम प्रजापति। अब यो सुधार गर्नको लागि चाहिँ भक्तपुर र चाँगु नगरपालिकाका मेयरहरू पहिला समन्वय गर्नु पर्यो। समन्वय गरेपछि चाहिँ कुरा गरेर मेन आउने त चाँगुनारायणबाट भयो, त्यसको लागि चाहिँ चाँगुनारायण नगरपालिकाको मेयर र भक्तपुर नगरपालिकाको मेयरको समन्वय हुनु पर्यो। त्यसको लागि त खोला दुर्गन्धित हुनुको मेन कारण त ढल भयो। ढलको लागि निकास मिलाउनु पर्छ। ढल निकास मिलेपछि त खोला दुर्गन्ध घट्दै जान्छ बिस्तारै। अब अर्को रिजन भनेको भट्टा हो, भट्टाको पनि मिलाउनु पर्ने हुन्छ। भट्टाको सिजनमा पानी आउँदैन, त्यसले गर्दा नि दुर्गन्ध धेरै फैलिन्छ। अरू अब कलभर्ट बनाएर पनि गर्न सकिन्छ। अब उता चाँगुनारायण नगरपालिकाले समन्वय नगरे पनि यता हाम्रो भक्तपुर नगरमा चाहिँ त्यस्तो बनाएर पनि खोलाको सुधार गर्न सकिन्छ। कलभर्ट भन्नाले आएको फोहोरहरू चाहिँ एक ठाउँमा ब्लक गर्ने, फोहोर निकालेर पानी प्रशोधन गर्ने। भक्तपुर नगरपालिकाले समन्वय गर्नु पर्यो पहिला, समन्वय भएन भने आफ्नो तरिकाले मिलाउनु पर्छ।
मेरो नाम नारायण प्रसाद मचामसी हो। स्थायी ठेगाना भक्तपुर नगरपालिका वडा नम्बर 7 हो भने हाल म दिवाली 8मा बस्दै आइरहेको छु। हनुमन्ते खोला सफा गर्नको लागि अहिले जुन यो सबै ढल निकासहरू खोलामै विसर्जन गर्ने कार्य भइराखेको छ, त्यसलाई छुट्टै व्यवस्था गरेर प्राकृतिक रूपमा बग्ने पानी मात्र खोलामा बगाउन सकियो भने चाहिँ त्यो खोला सफा होला जस्तो लाग्छ। त्यस्तै गरेर अहिले त्यो हनुमन्ते खोला ढल निकासको कारणले एउटा फोहोर भइराखेको छ भने अहिले जुन त्यो आधुनिक प्रविधि सँगसँगै आएका प्लास्टिक बोरा, कपडा लगायतका अन्य विभिन्न बोतल लगायतका विभिन्न वस्तुहरूको कारणले गर्दाखेरि पनि यो फोहोर भएको जस्तो लाग्छ। त्यसको साथसाथै अहिले ठाउँ ठाउँमा प्लानिङहरू भइराखेको छ। प्लानिङहरू, इँटा भट्टाहरू सञ्चालन भएको अनि घर निर्माण, बाटो निर्माण, यी यावत कुराहरूले गर्दाखेरि अहिले पहिला बालुवा र ढुङ्गा मात्र बग्ने गरेको खोलामा अहिले चाहिँ माटो मात्र बग्ने गरेको हामीले पाइराखेका छौँ। त्यसलाई पनि कसरी रोक्ने हो, अब वृक्षारोपण गरेर हुन्छ कि अथवा के गरेर हुन्छ, त्यतातिर पनि अलिकति सोच्नुपर्ने हो कि जस्तो चाहिँ लाग्छ। अनि त्यस्तै अहिले एउटा नगरपालिका अर्थात् यता सरकार र नगरपालिकाको समन्वयमा यता हनुमान घाटमै पनि उपचार केन्द्र अथवा पानी ढल निकास, ढलबाट निस्कने पानीलाई उपचार गरेर सफा गरी खोलामा पठाउने जुन प्रयास भइराखेको छ त्यो अलि छिटो योजना चाहिँ सम्पन्न भएर त्यसबाट काम अगाडि बढाउन सकेको खण्डमा पनि केही होला कि भन्ने आशा चाहिँ गर्न सकिन्छ।
मेरो नाम नारायण लघु, म भक्तपुर नपा वार्ड नम्बर 2 थोरैबासी बस्छु। कुनै पनि कुरा चाहिँ सफाइको कुरामा र कसैको चाहिँ विवाद छैन, फोहोरै राख्नुपर्छ, सफा गर्नु हुँदैन भन्ने कुरामा म पनि सफा गर्न चाहेकै हो। हाम्रो चाहिँ नेपालको के भन्छ भक्तपुरको मात्र होइन, नेपालकै यो सबैभन्दा ठुलो हनुमान घाट पौराणिक कालदेखिको हाम्रो चाहिँ के भन्छ रामायणमा चाहिँ सुन्दै आएको हनुमान घाट हो, हनुमानकोसँग सम्बन्धित बनिरह्यो। अनि यो भक्तपुर चाहिँ जिल्ला पनि सांस्कृतिक चाहिँ जिल्ला भएको कुरा चाहिँ सबैलाई थाहा भएकै कुरा हो। अनि यो विशेष गरेर चाहिँ अहिले चाहिँ भक्तपुर नगरपालिकाबाट हनुमान घाट सुधार, कालीघाट सुधार, यो विभिन्न चाहिँ भक्तपुरलाई घेरेको चाहिँ नदी नालाहरूको ढल निकास समेतको सरसफाइ कार्यक्रममा चाहिँ लागि परेको उहाँलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरेर यहाँले मलाई चाहिँ प्रश्न गर्नुभएको हनुमान चाहिँ घाट सुधारको सम्बन्धमा तीन निकायको जिम्मेवारी रहेको मैले बुझेको छु। एकपल्ट चाहिँ सर्वसाधारण जनता, उहाँले पनि चाहिँ पहिलेदेखि चाहिँ परापूर्वकालदेखि चाहिँ त्यहाँ चाहिँ स्नान गर्दै अनि नुहाइ धुवाइ हरेक गर्दै र अनि मृत्यु संस्कारमा पनि हामी त्यहाँ चाहिँ अन्तिम मृत्युको अन्तिम क्रियामा पनि हामी चाहिँ त्यहाँ चाहिँ काम भइरहेकै छ, अहिलेसम्म चाहिँ चालु भइरहेकै छ हालसम्म। अनि अर्को जनताले पनि अलिकति चाहिँ चेतनापूर्वक सरसफाइमा ध्यान दिनु पर्यो। म के गर्छु र, किन चाहियो र, अर्कोले गरिहाल्छ, नगरपालिकाले गरिहाल्छ भनेर, वडाले गरिहाल्छ भनेर बस्यो भने त्यो कहिले पनि सफा हुँदैन। त्यसकारण एक नम्बरमा हाम्रो सर्वसाधारण जनता, स्थानीय जनताको ठुलो भूमिका रहन्छ भन्ने कुरा मलाई चाहिँ लागेको छ। अर्को कुरा वडा स्तरबाट वडाले र नगरपालिकाबाट स्थानीय निकायबाट म के भन्छु भने उहाँहरूले चाहिँ पनि त स्थानीय जनताले चाहिँ पैसा राख्न सक्दैन, बजेट राख्न सकेन। नगरपालिका र वडा तर्फबाट त्यहाँको लागि अलिकति बजेट बढाएर गर्नुपर्ने जस्तो लाग्छ। अनि त्यसको लागि त्यो बजेटमा राखेर हुँदैन, स्थानीयमा मात्र भन्ने हुँदैन। त्यसकारण चाहिँ शिक्षाको एकदम चाहिँ त्यो हनुमान घाट सरसफाइ गर्ने कुरामा सबैलाई चाहिँ सबै जनतालाई जनचेतना दिनुपर्ने वडा कार्यालय र नगरपालिका जस्तो लाग्छ। अर्को कुरा केन्द्रको कुरा पशुपतिको चाहिँ घाट सफा गर्ने, गुहेश्वर घाट सफा गर्ने भनेको छ। त भक्तपुरलाई चाहिँ केन्द्रबाट सफाइ गरेको ध्यान दिएको जस्तो मलाई लागेन। अब यसको लागि त सबैभन्दा ठुलो त हाम्रो भक्तपुर नगरपालिका होइन, केन्द्रैबाट हो। बजेट पनि पठाउनु पर्यो, विभिन्न चाहिँ संस्कृति मन्त्रालय अन्तर्गत पनि हेर्नु पर्यो। त्यसकारण चाहिँ उहाँले पनि गर्नु पर्यो जस्तो के भन्छ लाग्छ। र सफाइ मात्र गर्ने होइन, फोहोर गर्ने मान्छेलाई पनि स्थानीय निकाय अनि र केन्द्रीय स्तरबाट पनि सजायको रूपमा पनि गर्नुपर्ने जस्तो लाग्छ। अब जनता भनेको ठुल्ठुलो हेरेर बस्छ, उसले चाहिँ के झगडा गर्ने पनि भएन, ऊ आफै जनता हो, बजेट राख्न सक्ने कुरा पनि भएन उहाँहरूले। त्यसकारण स्थानीय र केन्द्रबाट सम्भवतः चाहिँ हाम्रो प्रदेश पनि छ एउटा, उहाँहरूबाट चाहिँ बजेट राख्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अरू भक्तपुरको चाहिँ जहाँ चाहिँ कालीघाट, राम मन्दिर जुन जुन ठाउँमा त्यसो अलिकति फोहोर भइरहेछ त्यो सबै चाहिँ सफाको लागि सफा गरेर मात्र हुँदैन। मैले अघि पनि भनेको यहाँलाई मेरो आफ्नो मन्तव्य। त्यस कारण चाहिँ सबैले पनि चासो राख्नु पर्यो र त्यसको लागि केन्द्र मात्र होइन कि त्यसको लागि चाहिँ विशेष रूपमा भक्तपुर नगरपालिकाबाट र को साथसाथै सम्बन्धित वडा कार्यालयहरूबाट पनि अनुगमन हुनुपर्छ। अनि यो भनेको भक्तपुर मात्र गराएको होइन, यो हनुमान घाटको चाहिँ मा बग्ने नदीहरूको जिम्मेवारी भक्तपुर नगरपालिका मात्र होइन, हेर्नु चाँगुनारायण नगरपालिका पनि हो, सूर्यविनायक नगरपालिका पनि हो। मैले भक्तपुरलाई मात्र जोड दिएको छैन कि उहाँहरूले पनि, उहाँहरूको जनता पनि उताको जस्तो कि चाहिँ चाँगुनारायणको जनता पनि त त्यहीँ चाहिँ हनुमान घाटमै चाहिँ आउनुहुन्छ, नुहाउनुहुन्छ, दाह संस्कार चाहिँ गर्नुहुन्छ, सूर्यविनायकको पनि गर्नुहुन्छ। हनुमान घाट भनेको त्यो हनुमान घाट मात्र होइन, ऊ त्यहाँ बर्मानीदेखि त्यहाँ माथि लासापाको त्यो हाम्रो भक्तपुरको मुहान पोखरीदेखि यो चाहिँ बग्ने भएको हुनाले त्यो त्यहाँ मुहान पोखरीदेखि हाम्रो चाहिँ भक्तपुर जिल्लासम्मको रानी रानीसम्मको हामी सफा गर्नुपर्छ भन्ने मेरो मनसाय।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। तपाईलाई साथ दिँदैछु म प्रस्तोता संध्या ह्युङ्कसु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
विश्वविद्यालय अनुदान आयोगको Educational Quality Assurance and Accreditation काउन्सिलबाट ख्वप college of इन्जिनियरिङको गुणस्तर तथा सुनिश्चितता प्रत्यायन QAA प्रक्रियाको लागि गठित पियर रिभ्यू टिमको गुणस्तर परीक्षण कार्यक्रम माघ 19 गते सोमबारबाट सुरु भएको छ। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले स्थानीय तहले पनि कलेजहरू सञ्चालन गर्न सक्छन् भन्ने उदाहरणको रूपमा ख्वप इन्जिनियरिङ कलेज प्रस्तुत रहेको बताउनुभयो। भक्तपुर नगरपालिकाको यस कार्यले देशका अन्य स्थानीय तहहरूलाई पनि शिक्षाको जिम्मेवारी लिन उत्साहित गर्ने बताउनुभयो। शैक्षिक संस्थाहरू नाफामुखी व्यापारिक संस्था हुन नहुने धारणा राख्दै यी संस्थाहरू विशुद्ध सेवामूलक संस्था हुनुपर्नेमा जोड दिँदै यसको एक उदाहरण ख्वप कलेज अफ इन्जिनियरिङ भएको बताउनुभयो। भक्तपुर नगरपालिकाका महत्त्वपूर्ण योजनाहरूको लागि आवश्यक प्राविधिक सहयोग यसै कलेजबाट प्राप्त भइरहेको जानकारी गराउनुभयो। नगरपालिकाबाट सञ्चालित कलेजहरूलाई अनुसन्धानमा केन्द्रित बनाउन प्राध्यापकहरूलाई उत्साहित गर्दै आएको बताउनुभयो। भक्तपुर नगरपालिकाले ख्वप विश्वविद्यालय सञ्चालन गर्ने उद्देश्य रहेकाले अझ व्यवस्थित रूपमा कलेजहरू सञ्चालन गर्ने पक्षमा रहेको बताउँदै गुणस्तर तथा सुनिश्चितता प्रत्यायन प्राप्त कलेजहरूले देश विदेशका विभिन्न उच्च प्रतिष्ठित शैक्षिक संस्थाहरू अध्ययन अनुसन्धान गर्न सहज हुने हुँदा ख्वप कलेज अफ इन्जिनियरिङले पनि QAA को आवश्यकता महसुस गरी यसको प्रक्रियामा अगाडि बढिएको स्पष्ट पार्नुभयो। प्रमुख प्रजापतिले गुणस्तर तथा सुनिश्चितता प्रत्यायन QAA शैक्षिक संस्थाहरूलाई गुणस्तरीयता कायम राख्न अपनाइने एउटा विधि वा प्रक्रिया भएको हुँदा भक्तपुर नगरपालिकाबाट सञ्चालित सबै कलेजहरूमा गुणस्तर, शैक्षिक प्रतिस्पर्धा र उत्कृष्टता कायम राख्न QAA को लागि प्रयासरत रहेको बताउनुभयो। विश्वविद्यालय अनुदान आयोगको निर्देशनलाई एक प्रकारको कानूनकै रूपमा लिँदै आएको बताउँदै कानूनको अक्षरश पालनाले मात्रै गुणस्तरीय र प्रतिस्पर्धी शिक्षा प्रदान गर्न सम्भव हुने बताउनु भएको थियो। नवीन आधारभूत विद्यालयको 45औं वार्षिकोत्सव पुरस्कार वितरण तथा सांस्कृतिक कार्यक्रम माघ 19 गते सोमबार एक कार्यक्रमबीच सम्पन्न भएको थियो। कार्यक्रममा प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले विद्यार्थीहरूलाई अध्ययन सँगसँगै नैतिकताको पाठ पनि सिकाउनु पर्ने आजको प्रमुख आवश्यकता भएको बताउनुभयो। अनुशासनले सभ्य समाज निर्माण गर्न सहयोग गर्ने बताउँदै अनुशासित विद्यार्थी, शिक्षक र अभिभावकको संयुक्त सहकार्यबाट विद्यार्थीको सफलता निर्धारण हुने बताउनुभयो। भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र, सरसफाई र सम्पदा संरक्षित नगरको रूपमा विकास गर्दै भक्तपुर नगरपालिकाले आफ्नो छुट्टै पहिचान बनाएको बताउनुभयो। भक्तपुरका सामुदायिक विद्यालयलाई व्यवस्थित पार्ने प्रयास समेत नगरपालिकाले गर्दै आइरहेको जानकारी गराउनुभयो। आधारभूत विद्यालयहरू राम्रो हुनु भनेको विद्यार्थीको शैक्षिक जग मजबुत हुनु हो भन्दै नवीन स्कुलको थप प्रगतिको लागि समेत शुभकामना व्यक्त गर्नुभएको थियो। भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङले नवीन आधारभूत विद्यालयप्रति स्थानीय जनताको अपनत्व रहेको हुँदा विद्यालयको शैक्षिक विकासमा अझ मेहनत गरी अगाडि बढ्नुपर्ने धारणा व्यक्त गर्नुभयो। त्यसैगरी कार्यक्रममा नवीन आधारभूत विद्यालयका प्रधानाध्यापक प्रकाश गोसाईले विद्यालयको शैक्षिक र भौतिक विकासमा भक्तपुर नगरपालिकाको साथ र सहयोगप्रति आभार व्यक्त गर्दै विद्यालयमा विद्यार्थीहरूको आकर्षण क्रमशः बढ्दै गएको र विद्यालयको पूर्वाधारहरू स्तर उन्नति गर्दै मावि तहसम्मको कक्षा सञ्चालन गर्ने भावी योजना रहेको बताउनुभयो। साथै वार्षिकोत्सवकै अवसर पारेर विद्यालयको आयोजनामा भएको अतिरिक्त गतिविधिका विजेताहरूलाई पुरस्कार वितरण गर्नुका साथै विद्यार्थीहरूले सांस्कृतिक प्रस्तुति समेत प्रस्तुत गरेका थिए।
श्री दत्तात्रेय आधारभूत विद्यालयको 52औं वार्षिकोत्सवको अवसरमा शिक्षक सम्मान पुरस्कार वितरण तथा सांस्कृतिक कार्यक्रम दत्तात्रेयमा माघ 18 गते आइतबार सम्पन्न भएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले विद्यालय बालबालिकाको दोस्रो घर भएको बताउनुभयो। विद्यालय राम्रो भए बालबालिकाको भविष्य राम्रो हुने र व्यक्तित्व विकासमा शिक्षक र अभिभावकको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। सिकाइ उपलब्धि बढाउन उनीहरूको व्यवहारिक, नैतिक र बौद्धिक विकासका लागि शिक्षक र अभिभावकले मिलेर काम गर्नुपर्ने बताउँदै योग्य शिक्षकले योग्य विद्यार्थी उत्पादनमा सहयोगी भूमिका खेल्ने बताउनुभयो। सामुदायिक विद्यालयहरूमा राज्यको लगानी धेरै हुने हुँदा त्यो लगानी उपलब्धिमूलक र फलदायी बनाउन विद्यालय व्यवस्थापन समिति र शिक्षकको मेहनत आवश्यक भएको जानकारी गराउनुभयो। दत्तात्रेय आधारभूत विद्यालयका प्रधानाध्यापक सज्जन प्रधानले विद्यालय स्थापनाको पृष्ठभूमिबारे प्रश्न पार्दै दत्तात्रेय आधारभूत विद्यालयमा हाल नर्सरीदेखि कक्षा 8 सम्म सञ्चालन रहेको र वार्षिक कार्ययोजना तयारी गरी अतिरिक्त क्रियाकलापमा पनि जोड दिँदै आएको जानकारी गराउनुभयो। वार्षिकोत्सव कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखो, शिक्षा शाखा प्रमुख साधुराम फुयाल, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सञ्जय मानन्दर, वडा नम्बर 9 सामुदायिक विद्यालयका संयोजक ज्ञानसागर प्रजापति लगायतका अन्य अतिथिहरूले पनि बोल्नु भएको थियो। वार्षिकोत्सवकै अवसर पारेर विद्यालयले 30 वर्ष सेवा गरेका शिक्षकहरूलाई सम्मान गरिएको थियो भने विद्यार्थीहरूले सांस्कृतिक प्रस्तुति समेत प्रस्तुत गरेका थिए।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या ह्युङ्कोजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। ख्वपसको आजको श्रृङ्खलामा वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङसँगको वडाको अर्धवार्षिक समीक्षात्मक अन्तरसंवाद प्रस्तुत गर्यौं। त्यसैगरी वडा नम्बर 7 स्थित हनुमानघाट क्षेत्रमा निर्माण भइरहेको उपचार पोखरीको अवस्था र आवश्यकताबारे एक रिपोर्ट सुन्यौं। साथै हनुमन्ते खोला सुधारका लागि गरिनुपर्ने गतिविधि बारेमा जनताको प्रतिक्रिया समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीस्वा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सन्ध्या ह्युङ्कोजु लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।
थौं गथे गथे जितः थन मि पुथे पुनाच्वन। जिगु मनय् सुनां मुलुं सुथे च्वना। थौं गथे गथे जितः थन मि पुथे।
पुना च्वन। जिगु मनय् सुना मुलु सुथे च्वन, च्वास सुथे च्वन, च्वास सुथे च्वन। स्वर्ण लपुया आशा केना मार थन वइच्वन, जनता नाप फाया कायेगु ग्वसाः थन ग्वइच्वन, ग्वसाः थन ग्वइच्वन। जनताया हि म्वाना च्वंथाय् सर्गः ला खः हे मखु। गरिबया चःति प्याना च्वंथाय् नर्क ला जुइ फइ मखु। मफु बा मफु च्वथन सह याये ला फः हे मफु। सिना सिना म्वायेमाःगु जिगु मिखां स्वये मफु, जिगु मिखां स्वये मफु। जनताया हि म्वाना च्वंथाय् सर्गः ला खः हे मखु। गरिबया चःति प्याना च्वंथाय् नर्क ला जुइ फइ मखु। थौं गथे गथे जितः थन मिपु थें पुनाच्वन। जिगु मनय् सुनां मुलुं सु थें च्वन, च्वासा सु थें च्वन, च्वासा सु थें च्वन। पालंपाः हि त्वनेगु, पालंपाः हि त्वनेगु नियम खला देशया, पालंपाः हि त्वनेगु नियम खला देशया। थ्व हे सदां नियम खःसा छु गति जुइ देशया, छु गति जुइ देशया। पालंपाः हि त्वनेगु। गो भावना म्हिगःया समान हक धाःगु।
झुलया गुलि थें अथे तज्यात ला।
प्रजातन्त्रया फल नके धया ब्यूगु हो बचं म्हगसं जक ला। भावना च्वंगु थौं, भावना च्वंगु थौं, हि खुसि शहीदया। भावना च्वंगु थौं, हि खुसि शहीदया। तिगः थें गंका छ्वयेगु मतिइ जक तया ला, मतिइ जक तया ला। पालंपाः हि त्वनेगु। सडकया दथुइ म्हिगः ज्यान पाःपिं जनता।
असं द्यागु थौं छिमिसं खं ला कि मखं ला?
अति जक मखु, अतिसार जुल थौं, ल्वहं जुया जनता सदां म्वाये फइ ला? भय्बिया वयेवं, भय्बिया वयेवं जनता थनया, भय्बिया वयेवं जनता थनया। नियम थ्व हि त्वनेगु, गय् मचुइकेगु, गय् मचुइकेगु, गय् मचुइकेगु।
खला देशया पालंपा हि त्वनेगु नियम खला देशया। थ्वय् सदां नियम खःसा छु गति जुइ देशया, छु गति जुइ देशया। पालंपा हि त्वनेगु। गो भावना म्हिगःया समान हक धाःगु।
छुलया गुलि थें अथे तज्यात ला।
प्रजातन्त्रया फल नके धया ब्यूगु हो बचं म्हगसं जक ला। भावना च्वंगु थौं, भावना च्वंगु थौं, हि खुसि शहीदया। भावना च्वंगु थौं, हि खुसि शहीदया। तिगः थें गंका छ्वयेगु मतिइ जक तया ला, मतिइ जक तया ला। पालंपा हि त्वनेगु। सडकया दथुइ म्हिगः ज्यान पापी जनता।
आशां त्यागु थौं छिमिसं खं ला कि मखं ला?
अति जक मखु, अतिसार जुल थौं, ल्वहं जुया जनता सदां म्वाये फइ ला? भय्बिया वयेवं, भय्बिया वयेवं जनता थनया, भय्बिया वयेवं जनता थनया। नियम थ्व हि त्वनेगु, गय् मचुइकेगु,